धन्यवाद। राम्रो भयो म्याच चाहिँ। हामीलाई पुलिसले पनि भाग्य राम्रो भयो। आज चाहिँ हामीले लिड गर्दा गर्दा नै हामीले फेरि गोलहरू कन्सिड गऱ्यौँ। अलिकति समस्या चाहिँ इन्जोर्डले गर्दाखेरि लास्टमा 10 जना मान्छे मात्रै खेल्नु पऱ्यो होइन। अब डिफेन्सिभ गर्दा गर्दा पनि सकिएन, गाह्रै भयो। त्यसले गर्दाखेरि 3 पोइन्ट्सको लागि नै हो, आइ पनि सकेको थियो। लास्टमा अब 90 मिनट्सको गेम हो, अलिकति समस्या पऱ्यो प्लेयर इन्जोरको कारणले। र ओभरअल चाहिँ म्याच चाहिँ अब 1 पोइन्ट लुज त गरेन, 1 पोइन्ट पनि हाम्रो लागि चाहिँ फाइदा नै हो।
यो खेल पश्चात चाहिँ हजुरलाई कस्तो लागिरहेको छ? 1 पोइन्ट गेन गरियो कि 2 पोइन्ट लस गरियो जस्तो फिल भएको छ आजको म्याचमा?
म्याच अनुसार चाहिँ 2 पोइन्ट लस भयो। अब मैले भने नि त, प्लेयर्सहरू अब घाइते पनि भयो, बिरामीको कारणले पनि गाह्रो भयो। नत्र त ओभरअल म्याच चाहिँ राम्रै भयो, लिड गरेको, गोलहरू भइरहेको थियो। लस भएको छ 2 पोइन्ट चाहिँ, तर 1 पोइन्ट आउँदा नै खुसीको कुरा नै हो अहिले चाहिँ लिगमा चाहिँ।
को जसो हामी चार पाँचवटा इन्जुरी नै देख्यो होइन आज, के रिकभरी सेसन राम्रोसँग कन्डक्ट नभएको या के चाहिँ समस्या?
रिकभरी सेसन त भएको ठिकै हो, तर अब म्याच धेरै भयो नि त। अब हाम्रोमा प्लेयरहरू पनि फेरि अब मिडफिल्डमा मणि लामा पनि पहिले घाइते थियो, आज पनि हामी ट्राई गरेको भएन। सन्तोष खत्री पनि छ, ऊ पनि घाइते नै छ। मेन मेन प्लेयरहरू घाइते भएको कारणले अलिकति बुद्धिमान राईलाई चाहिँ अब बिचमा ओभरलोड भयो भनौँ न। मणि लामालाई चाहिँ तल युज गर्दाखेरि अलिकति ल्याक भयो, रियाक्सन रनहरू ल्याक भयो। त्यसले गर्दाखेरि नै हामीले चाहिँ चार पाँचजना नै हामीले अब गर्नु पऱ्यो, राइट डिफेन्स पनि गयो होइन। त्यसले गर्दा ओभरअलमा अब इन्जुरीकै कारण भनौँ, अब लिड गर्दा गर्दै नै अब एकदमै काम गर्न सकेन, इन्टेन्सिटीमा हामीले काम गर्न सकेन त्यही हो।
जस्तो युवराज खड्काले जुन मिस गरे नि लेट 70 मिनटतिर जुन एउटा मिस, त्यो चाहिँ के लाग्छ तपाईँलाई? उसको फिनिसिङमा अलिकति कमी आएको अघिल्लो म्याचको तुलनामा या त फेरि डिफेन्सिभली पुलिस राम्रो थियो?
त्यो चाहिँ अब फ्याटिग भनौँ न। अब डिफेन्स पनि गर्नु पऱ्यो, अफेन्स पनि गर्नु पऱ्यो। अब ट्रान्जिसनमा ओहोरदोहोर गर्दा गर्दा त्यति बेलासम्म बल आउँदासम्म त फ्याटिग नै आइसकेको थियो, एकदम टायर्डनेसको कारणले ब्यालेन्स पनि भएन। त्यो खासै त्यस्तो चाहिँ अब विकनेस होइन, त्यही हो। अब ट्रान्जिसनमा बेसी ओहोरदोहोर गर्दाखेरि चाहिँ फ्याटिगले गर्दा मात्रै हो, अरू प्रब्लम चाहिँ खासै केही पनि होइन।
टच लाइनबाट तपाईँलाई जसरी अगाडिको म्याचहरूमा देखिन्थ्यो नि, तपाईँले एउटा पोस्ट म्याचमा भन्नुभएको थियो, लाइक एकदमै धेरै डिरेक्सन दिइराख्नु पर्ने हुन्छ प्लेयरहरूलाई। त्यो डिरेक्सन हामीले नोटिस गरिरहेको छौँ पछिल्लो दुई तिनवटा म्याचमा, जसरी तपाईँले खेलाउनु खोजिराख्नु भएको छ, प्रदीपलाई जसरी काम राख्ने कोसिस गरिराख्नु भएको छ, कतिको इफेक्टिभ भइरहेको छ टच लाइनको त्यो पर्फर्मेन्स?
प्रदीप लामाको चाहिँ अहिले राम्रो भइरहेछ, धेरै नै फरक आइरहेछ अहिले चाहिँ, धेरै नै काम भइरहेछ होइन। अनि म्याचहरूमा स्कोर पनि गरिरहेछ। त्यसले गर्दाखेरि ऊ आफ अहिले चाहिँ इफेक्टिभ नै एकदमै प्रदीप लामा नै देखिरहेको र धेरै पहिलाको भन्दा चाहिँ अहिले चाहिँ अलिक इजी भइरहेछ अहिले चाहिँ।
को जस्तै ब्याक टु ब्याक गेम खेल्दा इन्जुरी प्रब्लम आइरहेको छैन, अब यसपछि चुनावपछि पनि हाम्रो गेमहरू ब्याक टु ब्याक लगभग 2-3 दिनको ग्यापमा छ, त्यसबारे चाहिँ के भन्नुहुन्छ?
आजको दिनदेखि अब हाम्रो 25मा म्याच छ नि त, फेरि नयाँ रुटिन आइसक्यो नि त, त्यसले गर्दाखेरि 9 दिन पछाडि छ। अब चाहिँ धेरै नै गाह्रो हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। अब प्लेयर्सहरू चाँडो रिकभरी चाहिँ हुँदैन, अब एकदमै अर्गनाइज फुटबल नै एकदम धेरै खेल्नुपर्छ। अब जस्तै बेसी एट्याकिङमा धेरै ओभरलोड गरेर खेल्न सकिँदैन। अब डिफेन्सिभकै कुराहरूमा एकदम राम्रो वेल अर्गनाइजमा भयो, किनभने इन्जोरको कारणले पनि त्यो खालको अब हामीले बनाउनै पर्ने हुन्छ।
को जस्तै फर्स्ट हाफ केही बेटर देखिरहेको थियो पुलिस होइन, सेकेन्ड हाफ पनि बेटरै देखिरहेको थियो। हजुरहरूको लास्ट गेमभन्दा आजको गेम अनि इन्जुरीलाई छोड्ने हो भने अरू के कुरामा मिस भएको जस्तो लाग्छ?
आज चाहिँ पुलिस टिमले चाहिँ हामीलाई सुरुबाट हाई प्रेसिङ गर्यो। हाई प्रेसिङ गरेको कारणले नै एउटा चाहिँ काउन्टरमा उनीहरूले गोल खान पुग्यो होइन। एउटा चाहिँ त्यस पछाडि हामीले अर्गनाइज गर्नु खोज्दा त्यही हो, मणि लामाको अलिकति ल्याक भयो। मणि लामाले क्विक ट्रान्जिसनमा चाहिँ वर्कआउट गर्न सकेन, अनि दाहिने खुट्टा चलेकै छैन उसको, लेफ्ट मात्रै चलिरहेको, अनि लेफ्ट मात्रैले त काम गर्दैन नि त। अनि ट्रान्जिसनमा काम नगरेर त्यहाँ बिचमा चाहिँ धेरै नै झन् उसले त्यही माथि हाई प्रेसिङ गरिरहेछ, तर हाम्रो प्लेयर्सहरू ब्यालेन्स छैन। अनि त्यस पछाडि हामी झन् तल दबेको दबै भयो। अनि हाम्रो ट्रान्जिसनमा काम गर्ने जुन चाहिँ हो, कहाँनिर फोकस गर्नुपर्ने, त्यो चाहिँ हाम्रो डल भयो। त्यसले गर्दा नि